हेलो गाइज, नमस्ते, welcome to Jharna blog. यहाँहरूलाई झर्ना ब्लगमा स्वागत छ। आज हजुरहरूसँग म फेरि पनि डेली ब्लग लिएर उपस्थित भएको छु। आज चाहिँ म दुबईमा रहेको बरदुबई पार्कमा छु, जो चाहिँ नेपालीहरूको मुटु पनि भनेर चिनिने गरिन्छ। यहाँ चाहिँ नेपालका विभिन्न ठाउँहरूबाट नेपाली दाजुभाइ दिदीबहिनीहरूको विकेन्डको टाइममा, छुट्टीको टाइममा चाहिँ जम्काभेट हुने गर्छ। यहाँनिर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जम्मा हुनुहुन्छ। यो चाहिँ समुद्रको भाग हो। यहाँनिरबाट चाहिँ पारिपट्टिको भाग चाहिँ देरा दुबई, अनि जहाँनिर म उभिरहेको छु यो चाहिँ बरदुबई पार्कको एरिया हो। यहाँबाट हामीलाई पारी जानलाई चाहिँ बाई बोट जान सकिन्छ। यो चाहिँ मेरो पहिलो भिजिट हो बरदुबई पार्कमा। म योभन्दा अगाडि चाहिँ एकचोटि आएको थिएँ, तर मैले त्यति धेरै राम्रोसँग भिजिट गरेको थिएन। यहाँनिर यस्तो राम्रो ठाउँ पनि रहेछ। यहाँनिर समुद्र छ, देख्नु सक्नुहुन्छ। त्यहाँनिर बोटबाट मान्छेहरू आवत जावत गरिराख्नु भएको छ। अनि खुल्ला निलो आकाश, अनि तल समुद्र, बिचमा चराहरू, वाउ कस्तो राम्रो क्या होइन। त्यहाँबाट देरा दुबईमा जानको लागि चाहिँ त्यहाँनिर बोट लागिरहेको हुँदो रहेछ। I think त्यहाँनिर 2 रुपियाँ पे गरेपछि चाहिँ एकजनाको हामी त्यहाँबाट पारी जाने, अनि रिटर्न हुँदा चाहिँ 2 रुपियाँ होला सायद, 4 दिराममा चाहिँ यतादेखि उता, उताबाट यता रिटर्न हुन मिल्ने ठाउँ रहेछ। कस्तो राम्रो ठाउँ क्या, सबैजनाले फोटो खिच्दै हुनुहुन्छ। मलाई त त्यहाँबाट निस्किनै मन लागेन। हेर्नु न चराहरू पनि कस्तो मजाले उडिरहेको छ। कस्तो राम्रो इन्भाइरोमेन्ट थियो त्यो टाइममा। त्यति धेरै गर्मी पनि थिएन, चिसोको मौसम चलिरहेको छ अहिले युएईमा। एकदमै घुम्नलाई चाहिँ एकदमै कुल इन्भाइरोमेन्ट छ। हेर्नु न निलो आकाश, चराहरू कस्तो मजाले घुमिरहेको छ। अनि त्यसपछि हामी लाग्यौँ ब्याक साइडपट्टि चाहिँ पार्कको एरिया छ। पार्कको एरियामा चाहिँ हामी जाँदैछौँ। मैले चाहिँ क्यामराम्यानलाई अलरेडी बोलाइसकेँ कि पार्कको एरिया पनि हेर्न जाउँ भनेर। अनि गाइजहरू मलाई फलो गर्दै हुनुहुन्छ पछाडि होइन, क्यामराम्यानहरू उहाँहरू चाहिँ पछाडि टकटक आउँदै हुनुहुन्छ। अनि म चाहिँ टक्क अगाडिपट्टि बाटो देखाउँदै हिँडिरहेको छु, उहाँहरूलाई बोलाउँदैछु आउनु आउनु भनेर। यो चाहिँ पार्कको एरिया रहेछ। यो चाहिँ मेरो फर्स्ट टाइम हो। योभन्दा अगाडि आउँदा पनि म बिचको साइडतिर मात्रै गएको थिएँ समुद्रको भागमा। यो पार्कको एरियामा चाहिँ म पहिलोचोटि जाँदैछु। अनि क्यामराम्यानलाई चाहिँ देखाउँदैछु, ल यहाँनिर जानुपर्छ आउनु है भनेर। उहाँहरू चाहिँ पछि पछि आउँदै हुनुहुन्छ। सो फाइनल्ली म चाहिँ अब पार्कको एरियामा पुग्न थालिसकेँ। त्यहाँनिर चाहिँ सबैजना जम्काभेट भएर बसिराख्नु भएको छ एज अ फ्यामिली, सबैजना नेपालीहरू होइन। छुट्टीको टाइममा चाहिँ उहाँहरू यहाँनिर टाइम स्पेन्ड गर्न आउनुहुन्छ। ल फाइनल्ली ल हेर्नु त गाइजहरू, मैले देखाइसकेँ पार्कको एरियामा म पुगिसकेँ अलरेडी। कस्तो दामी क्या, नेपालको जस्तै हरियाली। ल हेर्नु त रुखहरू अनि त्यो दुबोहरू सबै क्या रुखमा। अब रुखमा रुख देखेपछि चाहिँ मलाई हेर्न सक्नुहुन्छ होइन, बाँदर जसरी वा झम्टिन मन लागिहाल्यो। कस्तो दामी क्या। ल क्यामराम्यानलाई पनि रिस उठिरहेको छ होइन, घरि यता घरि उता गर्ने भनेर, तर पनि मैले इन्जोय गरिरहेको छु। सबैजना देख्न सक्नुहुन्छ। अहिले चाहिँ यो इभिनिङको टाइम भन्दा पनि 12-1 बजेको टाइम हो यो। सो त्यो भएर यति धेरैजना हुनु हुँदैन यहाँ। अब इभिनिङको टाइममा चाहिँ यहाँनिर नेपालीहरू यति धेरै हुनुहुन्छ, एकदमै धेरै भिडभाड हुन्छ। म चाहिँ हिँड्दैछु। पार्कको एरिया एकदमै ठुलो छ। जहाँनिर म छु त्यो चाहिँ सायद पार्कको पहिलो भाग होला। त्यसपछि देख्न सक्नुहुन्छ कस्तो दामी खजुरको बोटहरू। अनि सेक्युरिटी दाजु पनि उताबाट हेर्दै हुनुहुन्छ लुकी लुकी है। नेपाली दाजुहरू टुइँ टुइँ हिँड्दै हुनुहुन्छ छुट्टी मनाउनलाई। हेर्नुभयो त कस्तो राम्रो क्या। ल सबै बरदुबई पार्क घुमेर फाइनल्ली सकेँ मैले। अब चाहिँ म फेरि त्यहाँनिर त्यो दुबो हरियो देखेपछि मलाई त्यहाँनिर जान मन लागिहाल्यो है। र टक्क म दुबोमा गएँ, तर मेरो क्यामराम्यानले चाहिँ भन्दै हुनुहुन्थ्यो ल अब तपाईँलाई फाइन हान्छ भनेर, तर म त्यो फाइन हान्नुभन्दा चाहिँ अगाडि नै भागिसकेँ। Thank you so much guys for watching my video. Bye bye.